यस्तो रिस उठेको छ नि, यस्तो रिस उठेको छ, अब के भनौँ के, चुप्प लाएर यता मन्टो गराएर बस्नुपर्ने अवस्था भएको छ। त्यो मैले भन्नै सक्दैन कि अब यो पेपर दिएको छ, अब गएर मेडिकल गर भनेको छ क्या। भाषा सिक्नु पनि एकदमै जरुरी छ जस्तो लाग्यो कि मलाई आज चाहिँ, होइन। हेलो गाइस, दर्शन नमस्ते अनि welcome छ मेरो युट्युब च्यानलमा। सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। सो आज चाहिँ मेरो मेडिकल हो। बिहान बिहानै उठेको म, होइन, बिहान बिहानै उठेर तयार भएर बसिसकेको छु। 1 घन्टा भइसक्यो यसरी बसिरहेको। गाडी आउँछ लिन अनि जानुपर्छ मेडिकल गर्न। आज चाहिँ मेरो छुट्टीको दिन। छुट्टीको दिन मेडिकल गर्दा म एकदमै धेरै दुखी छु, किनभने छुट्टीका दिन हुन्छ त मस्तले सुत्ने कि आनन्दले सुत्न पाए हुन्थ्यो भनेर, होइन। सो सुत्न पाइएको छैन। अब मेडिकल 1-1.5 घन्टामा हुन्छ। सो 1-1.5 घन्टा मेडिकल गरेर म आउँछु। अब बाहिर गएर बस्नुपर्ने हुन्छ। अब म भित्र छु, अब गाडी आयो भने जानुपर्ने हुन्छ। त्यो भएर एकछिन बाहिर गएर बस्छु। सो तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, होइन। बजे उठेको, तयार भएर साढे भनौँ न 20, 15-20मा तयार भएर बसिसकेको। अहिले 8:45 भइसकेको छ, गाडी अझै आएको छैन। अल्छी लागिरहेको छ। ए यस्तो थाहा भए म सुतिरहन्थेँ होला, सुत्न पनि पाएको छैन। हिजो राति सुत्दैन किनभने भोलि छुट्टी छ भनेपछि सुत्न मन पनि लाग्यो। अझै रिस उठिसकेको छ मलाई। म भित्र गएर सुत्न बेर छैन, होइन। आँखामा लास्टै निद लागिरहेको छ, मिरमिरे घाम आइसकेको छ। बाहिर कुर्दा कुर्दा पनि टेन्सन भइसक्यो। अब फोन पनि गरेँ, ड्राइभरले फोन गरेको थियो, सेन्ड गर्नु तपाईँको लोकेसन, के तपाईँ घनश्याम केसी हो, लोकेसन सेन्ड गर्नु, म अन the way छु, म आउँदैछु भन्दै थियो। भनेपछि 9:30 बजिसक्यो। मलाई यस्तो रिस उठेको छ नि, यस्तो रिस उठेको छ, अब के भनौँ के, चुप्प लाएर यता मन्टो गराएर बस्नुपर्ने अवस्था भएको छ। छुट्टीको दिन पनि सुत्न नपाउँदाखेरि मलाई यस्तो औडा फिल भइरहेको छ, त्यो मलाई थाहा छ, होइन। सब ड्युटी गइसकेको छ, एक्लै रुममा यस्तो मस्तले सुतौँला भन्ने भएको थियो, लास्ट च्याउ लागिरहेको छ। यो आँपको बोटो फले पनि कति खाना हुन्थ्यो, ऊ त्यो आँपको बोटो फलेको छ फेरि, होइन, देख्न सक्नुहुन्छ, देखिन्छ कि नै, ऊ हेर्नु आँपको बोटो पुरै फलेको छ। त्यो बोटो चाहिँ अब यो बुटोलाई चाहिँ के भएर हो खै नफलेको, सानो पनि छ, तर यस्तो हुँदो रहेछ, कुनै बुटा सानैमा फल्दो रहेछ, कुनै चाहिँ फल्दो रहन्छ, त्यो पनि भिन्नता हुने गर्छ। फाइनली आइपुगिसक्यो गाडी, अब म चाहिँ जानुपर्ने हुन्छ है। यही गाडी हो। Morning boss.
You bring your passport ah?
Yes boss.
Passport.
Yes, thank you. So हिजो भइसकेछ मेडिकल धेरै जस्तोको, आज चाहिँ मेरो मात्रै रहेछ। यो चाहिँ मेडिकल गर्दाखेरि कार्ड हुँदो रहेछ यो। सोचे भन्दा पनि नराम्रो फिल भइरहेको छ, किनभने मेरो एक्लैको रहेछ आज, एउटाको थियो, दुईवटाको थियो, त्यो दुईवटाको चाहिँ आज हिजो नै गरिसकेको रहेछ। आज एक्लै मेडिकल गर्न जान लाग्यो। मेडिकल पनि आइपुग्न लागिसक्यो।
Stay to the right to Jalan 19/70A.
मन होइन अर्कै हुने के फिल अनौठो के हुन्छ नि त, मनमा डर जस्तो अर्कै
In 200 meters, turn right on Jalan 29/70A. Then turn.
हुने के फिलहरू। यो बेलामा नर्भस हुने कि मान्छे अलिकति भए पनि के हो नि यो रिपोर्ट आएपछि विभिन्न किसिमको हुन्छ नि त सोचाइहरू हुँदो रहेछ, तर आफूमा निर्भर पर्ने कुराहरू पनि हो। त झन् यस्तो दोधारमा पारिदिइसकेको छ नि मलाई, यस्तो दोधारमा पारिदिइसकेको छ, त्यो मैले भन्नै सक्दैन कि। अब यो पेपर दिएको छ, अब गएर मेडिकल गर भनेको छ क्या, क्लिनिक देखाइदिएको छ। अब हेरौँ के के हुन्छ, यस्तो रिस उठिरहेको छ, भन्न पनि सक्दिनँ। बित्तिकै पिसाब भनेर यो दिएको छ। गाइस मेडिकल भइसक्यो, अब रिपोर्ट आउन मात्रै बाँकी छ। ब्लड पनि एकदम धेरै निकालेको छ, कमजोर भई सायद एकदम कमजोर भइन्छ होला। एक्सरेहरू सबै भइसक्यो। उसले ल्याएर गाडीबाट पनि झरेन क्या, सिकाइदियो मेडिकल, त्यही हो, त्यहाँ गएर गरेर आ भन्यो, आफै आएर गर्नुपर्छ। त्यही ठट्ट ठट्टै इङ्ग्लिस आउँछ र हो, त्यही हो। यहाँको भाषा त जे भने पनि I don't know, I don't know, I don't know, त्यही हो। अब के बोल्छ के बोल्छ होइन, त्यो भएर भाषा सिक्नु पनि एकदमै जरुरी छ जस्तो लाग्यो कि मलाई आज चाहिँ होइन, एकदमै गाह्रो भयो।
फाइनली गाइस मेडिकल सम्पन्न भयो। अब चाहिँ त्यो साला त्यहाँ अड्डिरहेको छ, उसलाई गाडीबाटै निस्केन ऊ चाहिँ। अब म चाहिँ रुममा गएर सुत्नुपर्छ।
फाइनली म चाहिँ आइपुगिसकेको रुममा। अब रुममा आएर पनि बसिरहेको छु, हात एकदमै दुखिरहेको छ होइन, एकदम धेरै दुखिरहेको छ। अब आज कमजोरी पनि एकदम भइरहेको छ आज। अब भोलिदेखि ड्युटी छ फेरि। यस्तै हो, मेडिकलमा रिपोर्ट के आउने हो कस्तो आउने हो थाहा छैन। आशा गरेको छु राम्रै आउला भन्ने आशा गरेको छु। यदि पास भयो भने फेरि काम गर्ने हो, यदि फेल भयो भने नेपाल घर जानुपर्ने अवस्था हुन्छ। त्यो भएर कहिल्यै पनि आफूलाई आफूले कमजोर नबनाउनुहोस्, सकेसम्म आफ्नै निर्भर भएर हिँड्नुहोस् भन्न चाहन्छु म। अब आज देखिहाल्नुभयो होइन, मेडिकल गर्ने एउटा बहाना मात्रै हो। बहाना ऊ आयो, यदि उसले लोकेसन हालिदिएको भए म सायद यहाँदेखि आफै पनि जान्थेँ होला, धेरै टाढा थिएन, यहाँदेखि 15 मिनटको बाटो थियो, हिँडेर म आफै जान्थेँ होला। ऊ 2 घन्टा गाडीमा आएर आयो, त्यहाँ छोडिदियो, त्यहाँबाट आफै गएँ, गएर आफै कुरा गरेँ, आफै मेडिकल गरेँ, अनि फेरि आएर गाडीमा चढेँ आएँ। अनि एकदमै धेरै रिस पनि उठिरहेको थियो होइन, अब एक्लै अब भाषा हुँदैन, धेरै गाह्रो हुन्छ नि त। अनि मेडिकल राम्रैसँग भयो र यस्तै हो मलेसियाको मेडिकल। छाती एक्सरे हुँदो रहेछ, छाती एक्सरे, ब्लड टेस्ट, पिसाब टेस्ट, अनि आँखा टेस्ट, अनि यति नै भयो, प्रेसर चेक भयो, यति नै भयो। अनि त्यो पछाडि चाहिँ म आइसकेँ। आएर पनि रुममा आएर एकछिन सुतेको थिएँ, अनि भर्खर उठेको म। आउँदाखेरि मेरो मोबाइल स्विच अफ हुनको कारणले मैले कुनै पनि देखाउन सकिनँ, यसको लागि क्षमा चाहन्छु। र आउने दिनमा यस्तै भिडियोहरू चाहनुहुन्छ भने माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अहिलेलाई बाई है त।